सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आइराखेका केही समसामयिक न्युजका साथसाथै बजारलाई प्रभाव पार्न सक्ने न्युज र त्यसै गरेर अब आजको रणनीति लगातार 6 दिन बढेको नेप्सेमा आजको हाम्रो रणनीति कस्तो किसिमको हुँदैछ सो सम्बन्धी चर्चा गर्नेछौँ। आजका लागि केही महत्त्वपूर्ण वाचलिस्टहरू हामी प्रदान गर्नेछौँ र भिडियो मन परेमा लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन पनि सक्नुहुनेछ। हजुरलाई पनि कुनै स्टक सम्बन्धित जानकारी चाहनुहुन्छ भने अवश्य पनि हाम्रो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिई स्टक सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र अब हामी जाउँ आजको न्युजतर्फ र यहाँ पहिलो न्युज आएको छ, सर्वोत्तम सिमेन्टको शेयरधनीलाई लाभांश कहिले हुँदैछ, साधारण सभा यो सम्बन्धी न्युज रहेको छ र भर्खरै मात्र यसले लाभांश दिएको थियो। त्यसपछि अब केही दिनमा यसको के हुँदैछ भन्दाखेरि साधारण सभा भइराखेको छ। छोटो यसको पनि जानकारी लियौँ, कहिले भइराखेको छ भन्दाखेरि लगभग यसै महिनाको अन्तिमतिर भइराखेको जस्तो हामीलाई लागिराखेको छ र पुस 12 गते बुक क्लोज भएको यसको 26 गते है, ट्याक्कै शुक्रबारको दिन यसै महिनाको अन्तिमतिर बुक क्लोज भइराखेको छ। शेयरधनीलाई लाभांश प्रस्ताव पारित हुनेछ र यहाँ हेर्न सकिन्छ यो भनेको निकै नै महत्त्वपूर्ण न्युज रहेको छ। स्टक मार्केटमा प्रसिद्ध भनाइ छ, शेयरसँग डेट गर्नु तर विवाह नगर्नु भनेको यसको अर्थ के हो भनेर यहाँ लेखेको छ भन्दाखेरि हजुरहरूले शेयर राख्नुहुन्छ भने त्यसलाई राखेको राखे कहिले पनि नगर्नु भन्ने न्युज आएको छ। किन भन्दाखेरि यसले के गर्न सक्छ, कुनै समय सर्किटका सर्किट त्यसै गरेर नेगेटिभ सर्किटका सर्किट पनि लाउन सक्छ र केही बढेको अवस्थामा हामीले सेल गर्ने, त्यसपछि भने हामीले के गर्ने, होल्ड गरेर जुन नबढेको अवस्थामा होल्ड गरेर बसेर त्यसलाई राम्रो किसिमको गेनहरू हासिल गरेपछि त्योबाट हामीले एक्जिट गर्नुपर्छ भन्ने यहाँ मेसेज छोडेको छ। सानो यसबाट पनि लिनेछौँ हामी यो न्युजबाट पनि र नेपाली पैसामा आएको छ। लगानीको संसारमा एउटा महत्त्वपूर्ण भनाइ छ, शेयरसँग डेट गर्नु तर बिहे नगर्नु। यसले विशेष गरी भावनात्मक जडान र दीर्घकालीन प्रतिबद्धतासँग सम्बन्धित अनौठो विचार व्यक्त गर्दछ। यसको अर्थ लगानी गर्दा लगानीकर्ताले शेयरसँग कुनै दीर्घकालीन भावनात्मक सम्बन्ध बनाउनु हुँदैन। यसको सट्टा लगानी निर्णयहरू वस्तुगत र रणनीतिक हुनुपर्दछ, जसले तपाईँलाई बजारमा अनुकूल परिस्थितिका आधारमा समय समयमा सेयर किनबेच गर्न सक्षम बनाउँछ भनेर यहाँ लेखेको छ। लामो किसिमको पोर्टल रहेको छ, यो हजुरले पढ्न सक्नुहुन्छ। यसमा के के कुराहरू जोडेको छ भन्दा छोटो जोडौँ। लगानी गर्दा भावनात्मक नबन्नु, किन भन्दाखेरि यो आफ्नै कम्पनी हो भनेर सोच्नुपर्छ, तर यसलाई म राखिराख्छु भनेर यस्तो किसिमको हामीले सोच्नु हुँदैन। त्यसै गरेर रणनीतिमा लचिलोपन राख्नुपर्छ र मैले जस्तै 50मा किनेर 80को टार्गेट लिएको छ भने 80मा नै बेच्छु भनेर होइन, मार्केटको कन्डिसन अनुसार कस्तो छ त्यो अनुसार यहाँ रणनीतिहरू लिनुपर्छ, छिटो मुनाफा गर्नुपर्छ। त्यसै गरेर यी न्युजहरू दिएको छ भन्दाखेरि हजुरले पनि कुनै पनि स्टकलाई किनेपछि यति नै पुग्छ, त्यसै गरेर म स्टप लस यतिमा गर्छु, योभन्दा तल गएपछि गर्दिनँ भन्ने त्यस्तो होइन। मार्केट अनुसार यहाँ आफ्नो स्टकहरूलाई चिन्नुपर्ने रहने गर्दछ। र त्यसै गरेर लघुवित्तहरूलाई कर्जा असुली कठोर नहुन केन्द्रीय ब्याङ्कको निर्देशन, यस्ता छन् पालना गर्नुपर्ने नियम। छोटो यो पनि चर्चा गरौँ। लघुवित्तका लागि निकै नै महत्त्वपूर्ण न्युज समेत रहेको छ र यसले के भन्दैछ भन्दाखेरि हामीले यसको छोटो चर्चा गर्नेछौँ। के भनिराखेको छ भन्दाखेरि लघुवित्तीय संस्थाहरूले ऋणीहरूको हितमा खर्च गर्ने गरी अलग्गै ग्राहक संरक्षण कोष खडा गर्नुपर्नेछ। संस्थाले ग्राहक संरक्षण कोष सञ्चालन सम्बन्धी कार्यविधि तयार पर्दछ। उक्त कोषको रकम ऋणीहरूको व्यवसाय सञ्चालन सिप जस्तै लेखा राख्ने, वित्तीय विश्लेषण गर्ने, तालिममा खर्च हुने खर्च, उद्यमशीलता विकास सम्बन्धी कार्यमा गर्नुपर्छ। त्यसै गरेर तल यहाँ के लेखिएको छ भन्दाखेरि जब 3 पटकसम्म पनि ऋणीहरू त्यहाँ आउँदैनन् भनेदेखि त्यो जुन समूहहरू बस्ने गर्छ त्यहाँ आउँदैनन् भने त्यसपछि मात्र घरमा जानको लागि यहाँ बताइएको छ र विभिन्न न्युजहरू यसमा हालेको छ। हजुरले पनि यसलाई मजाले पढ्न सक्नुहुनेछ। यहाँ राम्रो किसिमको यो लघुवित्तमा ऋण लिनेहरूका लागि केही सहज पनि बनेको छ भने राष्ट्र ब्याङ्कले ऋणीहरूको पक्षमा राम्रो किसिमको न्युज राखेको छ। र आइपिओ अनुमति पर्खिरहेको वरुण इन्भेस्टमेन्टको आम्दानी 1 करोडबाट घटेर 60 लाखमा खुम्चिएको भन्ने आएको छ। यहाँ हेर्न सकिन्छ, आइपिओ अनुमति पर्खिरहेको वरुणले इन्भेस्टमेन्ट सेक्टरबाट 2024मा 60 लाख जम्मा आम्दानी गरेको छ। सन् 2023को भन्दा 40% कम हो। सन् 2023मा यस कम्पनीले 1 करोड रुपियाँ आम्दानी गरेको थियो। सन् 2022मा भने 10 लाख आम्दानी देखाएको छ। यता चालु खाता आर्थिक वर्षको 3 महिनामा कम्पनीले 20 लाख रुपियाँ आम्दानी गरेको रेटिङ एजेन्सी इन्फोमेरिक्स क्रेडिट रेटिङले बताएको छ भनेर छोटो न्युज हालेको छ। भन्दाखेरि आइपिओ निष्कासन गरिराखेका कम्पनीहरूले अब बजारमा त्यति किसिमको जुन प्रफिट भने जे जनरेट गर्न सकिराखेका छैनन्, यो पनि एउटा न्युज रहेको छ। र आजको यहाँ हेर्नु होला, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको अन्तिम दिन कति पर्यो आवेदन, यो पनि हिजो हामीले छोटो हेर्नेछौँ, 1 10-15 सेकेन्ड जति हेर्नेछौँ। यहाँ हेर्नु होला, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स 2,51,90,360 किताको आवेदन परेको छ। आज अन्तिम दिन 5:06सम्म 19,06,748 सर्वसाधारणले आवेदन दिँदा 2,51,90,36,000 रुपियाँ बराबरको आवेदन परेको छ र यसको अनुसार मागभन्दा 13.65 गुणा बढी आवेदन परेको छ। यसमा पनि भाग्यको नै भर पर्नेछ भने अन्तिम न्युज हामी हेर्नेछौँ, केआरबिएलको बारेमा आएको छ। यो सम्बन्धी पनि छोटो हामी चर्चा गर्नेछौँ र समस्याग्रस्त कर्णाली डेभलपमेन्ट ब्याङ्कको डिडिए गरिने दरभाव पेश गर्न आह्वान गरिएको छ भन्दाखेरि यो पनि हेरौँ। राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सम्पत्ति तथा दायित्व मूल्याङ्कन डिडिए हुने भएको छ। समस्याग्रस्त ब्याङ्क सञ्चालन गर्न कटिएको राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूहले बुधबार एक सूचना जारी गर्दै इच्छुक चार्टर एकाउन्ट फर्म तथा कम्पनीलाई 15 दिनभित्र दरभाव पेश गर्न आह्वान गरिएको छ भनेर यहाँ लेखेको छ। भन्दाखेरि यसले जुन न्युज हालेको छ यो अनुसार के हुनेछ, आगामी माघ 10 गतेभित्र नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट ब्याङ्कको केन्द्रीय कार्यालयमा दरभाव पेश गर्न भनेको छ। राष्ट्र ब्याङ्कले सञ्चालक समितिको पुस 11 गते बसेको समस्याग्रस्त घोषणा गरेको थिए। बैठकले कर्णाली डेभलपमेन्ट ब्याङ्कले तोकिएको न्यूनतम पुँजी अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको थियो। त्यसै गरेर के भनेको छ भन्दाखेरि यहाँ छोटो पढ्नेछौँ। राष्ट्र ब्याङ्कले उक्त संस्था सञ्चालनका निम्ति ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाले संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह पठाएको छ। समूहमा वित्तीय संस्था सुपर्यवेक्षक विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर र कुशवाहा सदस्य रहेका छन् भनेको छ। भन्दाखेरि अब यसलाई अडिटका लागि यहाँ यो न्युज आएको छ र राष्ट्र ब्याङ्कद्वारा डिडिए गर्नको लागि दरभाव पेश गर्ने बताएको छ। अब हामी जानेछौँ अन्य सामान्य न्युजहरू के आएको छ भन्दाखेरि त्यस्तो खासै किसिमको डलरको भाव पुनः नयाँ उचाइ भनेर आएको छ। अन्य विनिमय दर कति, त्यसै किसिमले एचएमपिभी साधारण रुगाखोकी गराउने भाइरस हो, आत्तिनु पर्दैन स्वास्थ्य मन्त्रालयले यो न्युज हालेको छ भन्दाखेरि डलर भाउले कति पुगेको छ है, यसले पनि निकै नै बजारमा प्रभाव पार्न सक्छ, निकै नै प्रभाव पार्ने यो पनि रहेको छ। र राष्ट्र ब्याङ्कको अनुसार यस दिन डलरको भाउ 137 रुपियाँ 66 पैसा रहेको छ भने खरिद दर 137.6 पैसा रहेको छ। पुस 23 गते डलरको यस्तो दरभाव दरक्रम 137.67 र 137.3 पैसा रहेको थियो भनेर यहाँ बताइएको छ। भन्दाखेरि लगातार डलरको भाव माथि माथि गइराखेको छ भन्दाखेरि यसले गर्दाखेरि नेपालले आयात गर्ने सामानहरू त्यसै गरेर जुन अन्य कुराहरूमा नेपालको विदेशी बढी निर्भरता रहेको कारणले गर्दाखेरि केही असर पर्न सक्छ र रेमिट्यान्स बढिराखेको कारणले गर्दा नेपाललाई केही फाइदा हुन सक्ने हामीले देखिराखेका छौँ। र अब हामी जानेछौँ नेप्सेको चार्टतर्फ र नेप्सेको हामी चार्टबाट चर्चा गर्नेछौँ। न्युजहरू हामीले सामान्य सबै लिइसकेका छौँ र नेप्सेको चार्टतर्फ अब के गर्ने, आजको रणनीति हाम्रो के बनिराखेको छ र कहाँसम्मको हामीले टार्गेट लिने भन्दाखेरि अब भनेको लगातार रूपमा नेप्से कति दिन भन्दाखेरि 6 दिन, आज 3 दिन यहाँदेखि बढ्न सुरु गर्यो, त्यसपछि लगातार 3 दिन बढेको छ। यहाँ रातो क्यान्डल बन्यो भनेर झुक्किने होइन। यो के भएको भन्दाखेरि ओपनिङ पहिलो दिन 13 पोइन्टभन्दा बढी, दोस्रो दिन 23 पोइन्टभन्दा बढीले भएको कारण, क्लोजिङ त्योभन्दा कम भएको कारणले गर्दाखेरि रातो क्यान्डल बनेको, मार्केट भने बढेको नै छ है। हजुरले नझुक्किनु होला। त्यसै गरेर अब भोल्युमले पनि राम्रो किसिमको साथ दिइराखेको छ र अबको हाम्रो टार्गेट के बन्दैछ त लगभग हिजो टार्गेट मिट गरिसकेको अवस्थामा हामीले हेरिराखेका छौँ। ट्याक्कै यो एरियामा ब्रेकआउटसँगै हामीले बाईका लागि भनेका थियौँ, यो एरिया ब्रेकआउट हुन्छ भने मजाले बाई गर्न सकिन्छ भनेका थियौँ भन्दाखेरि तेस्रो दिनसम्म आजको यो भनेको रेजिस्टेन्टको एरिया, म यसलाई जुम गरेर मजाले देखाउनेछु, हजुरले पनि हेर्न सक्नुहुन्छ। र रेजिस्टेन्टको एरियामा केही सङ्घर्ष गरिराखेको छ मार्केटले भन्दाखेरि यो अवस्थामा बाई गरेका बायरहरू अब केही आफ्नो स्टप लस अथवा केही सानो प्रोफिट भएमा यो एरियामा निस्कन खोज्नेछन् र आजको मार्केटमा केही सङ्घर्ष गरेर त्यसपछि यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि लामो र्यालीहरू यसमा लगभग 2730 सम्मको र्याली हामीले मजाले देख्न सक्छौँ। यो एरियासम्म मार्केट पुग्न सक्छ। यो एरियाको ब्रेकआउट हुनु पर्यो है, राम्रो किसिमको भोल्युमको साथ आज यो एरियामा यसरी माथि गएर त्यसपछि यस्तो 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 सङ्घर्ष गरेर यो एरिया ब्रेकआउट गरेर केही दिन यहाँ खेलेर त्यसपछि भने माथि जान सक्छ अथवा राम्रो किसिमको पोजिटिभ न्युजहरू बजारमा आइरहेको कारणले गर्दाखेरि यो एरियामा के हुन सक्छ भन्दाखेरि बुलिस माराबोजु पनि बन्न सक्छ। यस्तो किसिमको माराबोजु किसिमको क्यान्डल बनेर हामीलाई के गर्न सक्छ भन्दा सरप्राइज पनि दिन सक्छ। र पुस मसान्तको जुन हिजोको प्रेसर हामीले देखिराखेका छौँ, आज अन्तिम दिन सेलिङ भएपछि आज पुसको सेलिङ अन्तिम दिन हुने हामीले देखिराखेका छौँ। त्यसपछि भने लगभग अब सेलरहरू समाप्त भइराखेको हामीले देखिराखेका छौँ। किन भन्दाखेरि ब्याङ्कको सहकारीको ब्याजहरू तिर्ने मिति भनेको 29 गतेसम्म रहेको छ भन्दाखेरि अब त्यो बिस्तारै अन्य अन्य कुराहरूबाट पनि सेटल गर्दै लगभग सेटल भइसकेको जस्तो हामीले फिल गरिराखेका छौँ र मार्केट भनेको अब अप नै जानेछ। यो एरियालाई आज कस्तो टेस्ट गर्छ त्यसपछिको भनेको यो र यो एरियासम्म मजाले केही दिनमा ब्रेकआउट यो एरियाको हुन्छ भनेदेखि साफ मुभहरू हामीले देख्नेछौँ, यस्तो मुभहरू है। त्यसपछि यो एरियाको ब्रेकआउट हुन्छ भने यस्तो र्यालीहरू यहाँ जाने मैले देखिराखेको छु र हजुरहरूले पनि यो विषयमा अध्ययन गर्नुहोला। त्यसै गरेर आज ट्याक्कै पोजिटिभ न्युज के छ भन्दाखेरि एमएससिडीले मजाले यहाँनिर बाई सिग्नल जनरेट गरिसकेको छ र हिस्टोग्राम हेर्न सकिन्छ है कस्तो देखिराखेको छ। यो एरियाको बाइङ ट्याक्कै यो एरिया जस्तो देखिराखेको छ, शानदार मुभहरू ल्याएर माथिसम्म आएर त्यसपछि अहिले यो पनि यहाँदेखि केही हुन सक्छ, यस्तो किसिमको बन्न सक्छ। एमएससिडी माथि गएर यसरी आउन सक्छ, यहाँदेखि यस्तो आउन सक्छ, फेरि यहाँ खेलेर त्यसपछि माथि जान सक्ने सम्भावना उच्च रहेको छ। र अहिले नै यस्तो नै हुन्छ भनेर भन्नु निकै नै मूर्खता समेत हुनेछ। किन भन्दाखेरि यहाँ भनेको जे पनि हुनसक्छ मार्केटमा। अहिले आरएसआई भनेको राम्रो पोजिसनमा रहेको छ, 50 भन्दा माथि यो एरियाको ब्रेकआउट गरेको छ भन्दाखेरि केही र्यालीहरू मजाले हामीले देख्न सक्छौँ। यो एरियाको रेजिस्टेन्सलाई यसले तोडेर माथि नै सस्टेन भएको छ भन्दाखेरि केही पोजिटिभ मुभहरू हामीले देख्न सक्छौँ। आरएसआईमा यो एरियासम्म लगभग 60को एरियासम्म आरएसआई पुग्न सक्ने सम्भावना हामीले मजाले देखिराखेका छौँ है। यो एरिया भनेको मल्टिपल टाइमको रेजिस्टेन्स रहेको छ आरएसआईमा पनि। त्यस्तै किसिमको यो के भइरहेछ भन्दाखेरि प्राइसमा पनि यो एरिया नै रेजिस्टेन्स रहेको छ र यो एरियासम्म मार्केट पुग्न सक्छ र यहाँनिर केही मार्केटले चुनौतीहरू फेस गर्न सक्ने सम्भावना देखिराखेका छौँ। अब जाउँ स्टक वाइज पिएमएचपिएललाई हेर्नेछौँ। पञ्चमाई हाइड्रो पावरलाई, पञ्चकन्या माई हाइड्रो पावरलाई हेर्नुहोला। हामीले बताएको टार्गेट मिट भइसकेको छ। यसमा पनि हामीले बाई रेन्ज यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ र जुन दिनसम्म यो एरियामा सस्टेन गरेर केही दिन खेल्नेछ। अब हाम्रो प्लान भनेको यसमा के हुनेछ भन्दाखेरि यो एरियाको ब्रेकआउट गरेर यहाँ के खेलेर 2-4 दिन खेलेर यसरी माथि यो एरियालाई ब्रेकआउट गर्न जानेछ जस्तो मलाई लागिराखेको छ पर्सनल रूपमा। र यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गर्दै अघि बढिराखेको छ भन्दाखेरि हाम्रो पहिलो टार्गेट भनेको लगभग 313, त्यसपछिको टार्गेट भनेको 350सम्मको हामीले टार्गेट लिन सक्छौँ। यसमा अन्य इन्डिकेटरहरूलाई हेर्दाखेरि जुन पोजिटिभ माहौल नै मैले देखिराखेको छु, मजाले यसमा अघि बढ्न सकिने किसिमको सिनेरियो देखिराखेको। एमएससिडीलाई हेर्दाखेरि ट्याक्कै यो सेम बनिराखेको छ, जस्तो हाम्रो मार्केट जस्तै बनिराखेको छ, नेप्से जस्तै भन्दाखेरि आरएसआईमा भने केही राम्रो किसिमको र्याली है, एकदमै साफ मुभहरू ल्याएर अन्तिममा केही सेलिङ गरेको कारणले गर्दाखेरि यो तल घटिराखेको छ। यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नु। यो एरियामा आउँछ भने मजाले बाई गर्न सकिन्छ, किन भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छैन। जुन दिन ब्रेकआउट हुनेछ, हामी ब्रेकडाउन हुनेछ है, आउट हुने ब्रेकडाउन हुनेछ, हामी एक्जिटका लागि यसबाट हेर्नेछौँ। त्यसै गरेर पिपिएललाई पनि हेरौँ। पिपिएल पनि मैले वाच लिस्टमा राखिराखेको थियो, यो हेर्न सक्नुहुन्छ। र यहाँ के भइराखेको छ भन्दा यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरेर अघि बढिराखेको छ भन्दाखेरि जहिलेसम्म यो ट्रेन्ड लाइनलाई फलो गरेर मजाले माथि नै जान्छ यो स्टक, त्यो दिनसम्म मजाले होल्ड गर्ने। अब के हुनसक्छ भन्दाखेरि यहाँनिर ड्र गरौँ, ट्याक्कै यो भनेको रेजिस्टेन्स एरिया रहेको छ। यो एरियाको ब्रेकआउट गर्न सक्छ भनेदेखि शानदार मुभहरू ल्याउन सक्छ, होइन भनेदेखि फेरि यो एरियामा आएर यस्तो किसिमको र्याली ल्याउनेछ यसले र यो एरियालाई ब्रेकआउट गरेर माथिको हाईलाई चुम्नु जाने मैले अनुमान गरिराखेको छु। हजुरले पनि यसमा आफ्नो अध्ययनहरू गर्नुहोला मजाले। र यसमा अन्य इन्डिकेटरको पनि हामी चर्चा गर्नेछौँ। एमएससिडीले आरएसआईले के के कुराहरू बताइराखेको छ त त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गर्दाखेरि एमएससिडीले हेर्नु होला है, यो भनेको बुलिसको कन्फर्मेसन रहनेछ र यहाँदेखि आज मार्केटले बढेर यो एरियाको ब्रेकआउट यदि गरिदिन्छ भनेदेखि यो हेर्नु होला कुन एरिया भनिराखेको छु, यो एरियाको ब्रेकआउट आज गरिदिन्छ भनेदेखि त्यसपछि भनेको साफ मुभहरू हामीले बजारमा देख्न सक्छौँ है। एकदमै एग्रेसिभ रूपमा मार्केट अघि बढ्न सक्छ। त्यसपछिको हाम्रो रेजिस्टेन्सको रूपमा यो एरिया रहेको छ, लगभग त्यति नै भन्नुपर्छ। यो एरियालाई पनि यही एरियाको ब्रेकआउट हामीले हेरिराखेका छौँ। यहाँसम्म है लगभग 611लाई तोडेर जान्छ भनेदेखि राम्रो किसिमको र्यालीहरू दिन सक्छ मार्केटले। अर्को स्टक हेरौँ मलुङ हाइड्रो पावरलाई, र यसले हामीले भनेका थियौँ यो एरिया भनेको बाइङ रेन्ज, त्यसपछि बढी बढीमा यो एरियासम्म बढ्न सक्छ भनेका थियौँ, तर यसले एग्रेसिभ मुभहरू लिइराखेको छ भन्दाखेरि अबको पहिलो टार्गेट भनेको यो हाई नै रहनेछ र यो हाईमा कस्तो किसिमको रियाक्सन गर्छ है, लगभग यहाँ हेर्नु होला ट्याक्कै यो एरियाको हाईलाई कसरी रेस्पेक्ट गर्छ। अब यो एरियामा ठोकिएर यसलाई दुईचोटि ठोकिसकेको छ, तेस्रो चोटि पनि यहाँनिर ब्रेकआउट गर्छ भनेदेखि मजाले इन्ट्रीका लागि कहाँसम्म इन्ट्री भन्दाखेरि यो प्रिभियस हाईसम्मको इन्ट्रीका लागि हेर्न सकिन्छ, होइन भन्दाखेरि यो एरियामा नै फेरि टच गरेर फर्किन्छ भनेदेखि अझै यो एरियामा आउन सक्ने सम्भावना उच्च रहेको छ। र यसमा अब यो एरियाको ब्रेकआउट हुने नै मैले देखिराखेको छु, यो टार्गेटलाई मिट गर्ने चाहिँ मजाले यहाँ पुग्ने जस्तो देखिराखेको छ। र यहाँ एमएससिडीले पनि शानदार किसिमको हुक बनाइराखेको छ र माथि नै जाने देखाइराखेको छ। पिबोर्डले के गर्दैछ त, एकचोटि पिबोर्डलाई हेरौँ भन्दाखेरि R1 यो एरिया भनेको इम्पोर्टेन्ट रहेको छ, त्यसपछिको टार्गेट यहाँसम्म हुनसक्छ र मार्केटले पनि साथ दिनुपर्ने निकै नै जरुरी रहेको छ र राम्रो र्यालीहरू यसले लिइराखेको छ। ट्रेन्ड लाइनलाई फलो गर्दैछ है। हजुरले ट्रेन्ड लाइनबाट कारोबार गर्नुहुन्छ भने कहिले पनि बढी जसो हजुरले धोका पाउने सम्भावना कम नै हुने गर्छ र म बेस्ट रूपमा यसैलाई नै प्रिफर गर्छु। र अन्य इन्डिकेटर भनेको मेन इम्पोर्टेन्ट, योभन्दा पनि इम्पोर्टेन्ट भनेको के हुने गर्छ भन्दाखेरि यहाँ हेर्नु होला आरएसआईले के गर्दैछ, आरएसआईले पनि माथि जाने प्रयास, आरएसआई डाउन भइराखेको भए हामी एक्जिटका लागि हेर्न सक्थ्यौँ। त्यसै गरेर अर्को हेरौँ हामी जुन एचइआईलाई मैले प्रिफर गरिराखेको छु, एचइआईलाई पनि हेर्न सक्नुहुन्छ भनिराखेको थिएँ भने ट्याक्कै ब्रेकआउट गरेर अब यसले के गरिराखेको छ, एकुमुलेसन हुने फेजमा यो रहिराखेको छ। यहाँनिर हेर्नु होला ट्याक्कै फेरि खेलाडीहरूले दिनभरि बढाए अन्तिममा के गरिदिएका छन् भन्दाखेरि त्यही एरियामा लगभग 645सम्म पुर्याएर अन्तिममा सेलिङ प्रेसर आयो, कहाँसम्म पुगेको थियो, यो भनेको बाइङ जोन 600सम्म मिल्छ भने मजाले बाई गरेर होल्ड गर्ने हो। र यसले कति 20-30 अङ्क एकै दिनमा गुमाएको छ भन्दाखेरि यहाँ हामीले के गर्न सक्छौँ भने यो एरियामा बाई गरेर माथि सेलका लागि पनि हेर्न सक्थ्यौँ। र बाइङ एरिया भनेको हाम्रो यो रहेको छ, जहिलेसम्म यो ट्रेन्ड लाइनलाई यसले रिस्पेक्ट गर्छ त्यो एरियासम्म हामीले होल्ड गर्ने र यसको ब्रेकआउट गर्छ भने फेरि लो एरिया यो एरियामा हामीले बाई गर्न पाउँछ है। मैले त टार्गेटलाई यो एरियामा सेट गरेर बसिसकेको छु, हजुरले पनि यसलाई मजाले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ र एमएचएललाई पनि हेर्नुपर्नेछ। मन्दाकिनी हाइड्रो पावरलाई वाच लिस्टमा राख्नको लागि मैले बताइराखेको छु लगातार रूपमा।
यसले के गरिराखेको छ भन्दाखेरि सपोर्टमा खेलिराखेको छ, यो घट्न मानिराखेको छैन। यहाँ यो एरियादेखि हजुरले मजाले ट्रेन्ड लाइनलाई हेरेर यसमा पनि कारोबार गर्न सक्नुहुनेछ। लगभग यसले रिस्पेक्ट गरिराखेको छ भन्दाखेरि हामीले अहिले त्यति डराइहाल्नुपर्ने अवस्था भने यसमा रहेको मैले देख्दैन है। जुन दिन यो एरियाको ब्रेकआउट गरेर तल जानेछ त्यसपछि हामी एक्जिटका लागि हेर्नेछौँ भन्दाखेरि अहिलेको सपोर्ट एरिया भनेको ट्याक्कै यो एरिया नै यसको सपोर्ट है। यो सपोर्टमा आएर खेलिराखेको छ। यो भनेको सपोर्ट एरियामा आएर यो लङ टाइम फ्रेममा पनि यहाँ सपोर्ट नै रहेको छ, हामीले हेर्न सक्छौँ। यो सपोर्टमा आएर ट्याक्कै खेलिराखेको छ भन्दाखेरि यो सपोर्ट एरियामा आएर मजाले खेलिराखेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट भएपछि हामीले एक्जिटका लागि हेर्ने। अब बाइङ भनेको लगभग 600 एरियामा हुनेछ र एमएससिडीले पनि लगभग अब बाई पोजिटिभ एरियामा नै बाई गर्छ भनेदेखि लामो र्यालीहरू है, कस्तो किसिमको भन्दाखेरि यसरी लामो र्यालीहरू यसले दिन सक्ने सम्भावना उच्च रहनेछ। त्यसै गरेर आरएसआईले पनि हामीले वाच लिस्टमा निकै नै वाचमा भनेको आरएसआईलाई राख्नुपर्ने हुन्छ। आरएसआईले के किसिमको कस्तो किसिमको डाइभर्जेन्स दिइराखेको छ भन्दाखेरि ट्याक्कै माथितर्फ हुक बनाएर फेरि तलतर्फ आइराखेको छ भन्दाखेरि सपोर्टको एरिया यो नै रहेको छ। यो एरियासम्म 50 एरियासम्म कस्तो किसिमको रियाक्सन गर्छ र 50 एरियालाई तोडेर तल जान्छ भने हामीले सेलका लागि हेर्ने, पछि यो एरियाभन्दा पनि तल आउँछ, यसरी तल आउँछ भन्दाखेरि फेरि सेलका लागि हेर्ने र यहीँदेखि बाउन्स ब्याक गरेर यसरी जान्छ भने हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि होल्ड गर्न सकिने अवस्थामा यो स्टक रहेको छ। र अर्को स्टकको बारेमा हामी चर्चा गरौँ। एचआरएल के गर्ने भन्ने निकै नै साथीहरूले सोधिराख्नुहुन्छ भनेदेखि यो भनेको पहिलो हामीले बाइका लागि जोन प्रिफर गरेको यो एरिया नै रहेको थियो। मल्टिपल टाइम यो एरियामा ठोकिएर बाउन्स ब्याक गरेको यसले यहाँ हेर्न सकिन्छ। यो एरियामा हेर्न सकिन्छ कति पटक यसले के गरेको छ, मल्टिपल टाइम बाइङ अपर्च्युनिटीहरू दिएको थियो। यो एरिया भनेको 780सम्म भनेको मल्टिपल टाइम यो एरियामा पनि, त्यसै गरेर जुन बढ्ने बेलामा यो एरियामा यसले के गरेको थियो एकुमुलेसन, यो एरियामा पनि केही बढ्ने प्रयास गरेको थियो भन्दाखेरि यो एरिया भनेको हाम्रो prefer buying stock buying area रहेको थियो भन्दाखेरि अब योभन्दा पनि यो एरियालाई तोडेर जान्छ भने टार्गेटको रूपमा यो एरिया हामीले 915 हेरेका छौँ होइन। यो एरिया जुन रेजिस्टेन्टको रूपमा रहेको छ यहाँ के भएको छ भन्दा मल्टिपल टाइम हेर्न सकिन्छ है, कति टाइम यसले के गरेको छ यो एरियामा ठक्कर खाएर 3-4वटा क्यान्डलहरू यसलाई तोड्न सकेको छ भन्ने भन्दाखेरि अब यो एरियामा आजको भोल्युम आएको छैन, भोल्युमको साथ यो एरियाको ब्रेकआउट हुन्छ भने कि टार्गेट यो एरियामा हजुरले मजाले राख्न सक्नुहुनेछ र त्यसपछिको सपोर्ट भनेको लगभग 690को एरिया रहेको छ। त्यसै गरेर एनआरआइसीलाई पनि हेरौँ र दुइटै एउटै किसिमको सेक्टरहरू मध्येको स्टक रहेको छ र सेम सिनारियो यसमा पनि हामीले देखिराखेका छौँ। र बाइङको लागि भनेको यो एरिया नै रहेको छ है। अहिलेको बाइङ भनेको बेस्ट बाइङ मैले बताइराखेको छु। 700को एरियामा आउँछ भनेदेखि मजाले यसलाई यो एरियामा आउँछ भनेदेखि 710 700सम्म आउँछ भने मजाले बाई गर्ने। एमएससीडीले बाई जेनेरेट गरिसकेको छ र अबको हाम्रो पहिलो टार्गेट भनेको यो एरिया रेजिस्टेन्टको एरिया भनेको यो एरिया नै रहनेछ। यहाँ मल्टिपल टाइम क्यान्डलहरूले बढ्ने प्रयास गरेर पनि नसकेको एरिया रहेको छ। त्यसपछिको हाम्रो टार्गेट भनेको सिधै यो एरियासम्म 870सम्म हामीले टार्गेट लिएर अघि बढ्न सक्छौँ यसमा पनि। र यसलाई यहाँनिर पनि 820तिर पनि केही रेजिस्टेन्स रहेको छ र यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि शानदार मुभहरू यसले ल्याउन सक्ने मैले देखिराखेको छु। वाच लिस्टमा राख्नुहोला। र अर्को स्टकलाई हामी हेरिराखेका छौँ जिसिआइएल। मैले वाच लिस्ट मध्ये निकै नै राम्रो किसिमको वाच लिस्टमा यसलाई राखेको थिएँ। बाइङ रेन्ज भनेको हाम्रो कुन एरिया रहेको छ भनेर पनि चर्चा गरेको थिएँ भन्दाखेरि यो एरियामा मल्टिपल टाइम यो एरियामा आएको थियो। यो लगभग 470देखि 480को रेन्ज भनेको बाइङ, यो टुप्पोमा बाई नगर्न मैले सजेस्ट गरेको थिएँ भन्दा किन भन्दाखेरि यो मल्टिपल टाइम 1 2 3 चोटि यहाँ रिजेक्सन खाएको छ भन्दा अब भनेको यसको चौथोचोटि भनेको तोडेर यसलाई लामो र्यालीहरू मैले लिने देखिराखेको छु। लगभग 600सम्मको र्याली यसमा टार्गेट हजुरले सेट गर्न सक्नुहुनेछ, मजाले बढ्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ एमएससिडीले के गरिराखेको छ, निकै नै बुलिस किसिमको यात्रा तय गरिराखेको देखाइराखेको छ है।
र यसमा साफ मुभहरू आउँदाखेरि यहाँनिरको जस्तो मुभहरू हामीले देख्न सक्छौँ। यो एरियामा लगालग बढेको थियो, त्यस्तै किसिमको मुभहरू यसमा देखिनेछौँ। र आरएसआई पनि केही पोजिटिभ हुन सक्ने एरियामा रहेको छ। आरएसआईको बारेमा चर्चा गर्नेछौँ। यहाँ हेर्नु होला, ट्याक्कै यो एरियामा आएर 50मा के गरेको छ, सपोर्ट लिएर माथि गइराखेको छ भन्दाखेरि अब यसमा मुभका लागि हजुरले तयार हुन सक्नुहुनेछ र आफ्नो अध्ययन गरेर है, यो मात्रै नभएर अन्य indicator Bollinger band, pivot point, यहाँ मैले बताइराखेको यो लाइनलाई ट्याक्कै 520लाई हजुरले हेर्नुहोला। त्यसपछिको यो भनेको यो टार्गेट, त्यसपछि भनेको हाम्रो 600सम्मको मैले यसमा टार्गेट लिएको छु। हजुरले पनि आफ्नो अध्ययन गरेर यो स्टकलाई हेर्नुहोला। मसँग छैन है यो स्टक, तर मैले प्रिफर गरिराखेको स्टक, किन भन्दाखेरि बोलिन्जर ब्यान्डले माथितर्फ गइराखेको छ। मैले पनि एन्ट्री हजुरले पनि गर्न सक्नुहुन्छ। यसमा राम्रो किसिमको सिनारीहरू क्रिएट गरिराखेको छ। कसरी हेर्ने भन्दाखेरि यहाँदेखि ट्रेन लाइनको ड्र गर्ने के गरिराखेको छ, माथितर्फ नै लगिराखेको छ। फेरि यो एरियामा ठोकेर तल आउँछ, त्यसपछि बाइङ हामीले बाइका लागि मजाले प्रिफर गर्न सक्छौँ। सोनालाई पनि हेरौँ, यस्तै किसिमको सोनाले पनि राम्रो किसिमको गेनहरू दिन सक्ने स्टकमध्ये सोना पनि रहेको छ। र सोना पनि सेम सिनारीको साथ माथि बढेर फेरि यो एरियादेखि हामीले बाइङ एरिया, यो रेन्जलाई बाइङ राखेका थियौँ। यहाँ मल्टिपल टाइम आएको थियो, यो एरियासम्म आउँछ भने बेस्ट बाई होल्ड गर्ने भनेका थियौँ भने अब यो एरिया ट्याक्कै कुन एरिया भन्दाखेरि 550 60सम्म पनि अझै पनि मिल्छ भनेदेखि मजाले बाई गर्ने, लङ पोजिसनका लागि लिनुहुन्छ भनेदेखि एकदमै यो एरिया भनेको बेस्ट बाइङ। यो एरियामा बाई गरेर पस्ताएका साथीहरूका लागि पनि अहिले यहाँ एभरेजिङ गरेर मजाले, एभरेजिङ भन्दा पनि यहाँ एरियामा बाई राम्रो देखिरहेको, किन भन्दाखेरि यो एमएससिडीको यहाँनिर हेर्नु होला, कहीँ पनि कट भएको छैन भन्दाखेरि अब के भएको छ, यहाँ मल्टिपल टाइम एक दुईचोटि कट गरेर बढ्न खोजिराखेको छ भन्दाखेरि राम्रो किसिमको र्यालीहरू यसले गेन गर्न सक्छ। मैले त्यो टार्गेट यसमा पनि यो एरियाको पहिलो टार्गेट, त्यसपछि 600सम्म यसले पनि यो हाईसम्म पुग्न सक्छ भन्ने 580सम्मको टार्गेट लिनु होला है, बढी नभए पनि। र अर्को हेर्नेछौँ हामी शिवमको बारेमा चर्चा गर्नेछौँ। शिवम पनि लगभग बाइङ रेन्जमा आइराखेको छ। यसलाई पनि निकै नै वाच लिस्टमा राख्न सक्नुहुन्छ है शिवमलाई पनि। र शिवम पनि के गरिराखेको छ, यो एरियालाई तोडेर माथि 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 जान खोजिराखेको छ भन्दाखेरि अब म्यानुफ्याक्चरिङतर्फ पनि बिस्तारै केही बाइङहरू आइराखेको जस्तो देखिराखेको छौँ, तर भोल्युमको साथ छैन है, भोल्युम आइराखेको छैन र भोल्युम निकै नै जरुरी हुनेछ। यो एरियाको ब्रेकआउट गर्नु नै छ भनेदेखि के गर्न सक्छ, के गर्नु पर्यो भन्दाखेरि भोल्युमको साथ मिल्नु पर्यो र भोल्युमको साथ मिल्छ भनेदेखि यसमा साफ मुभहरू 586 लगभग 600सम्मको सामान्य टार्गेट र लगभग 680सम्मको टार्गेट लिएर अघि बढ्न सक्नुहुनेछ। यहाँ हेर्न सकिन्छ। अन्य इन्डिकेटर आरएसआई हेर्नुहोला, बुलिस जस्तो बनिराखेको, एकचोटि यहाँ आएर फेरि माथि जानुपर्ने चाहिँ यस्तै लगालग बढ्यो भने के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोला, ट्याक्कै यो गरेर यस्तो किसिमको आउँछ भनेदेखि बाइङका लागि हामीले हेर्दा राम्रो किसिमको देखिन सक्छ। र अर्को स्टक हामी हेर्नेछौँ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। सलिको हेर्नेछौँ र सलिकोलाई हेर्दाखेरि सगरमाथा लुम्बिनी जनरल इन्सुरेन्सलाई हेर्दाखेरि के भइराखेको छ, यसले पनि राम्रो मुभहरू दिनको लागि तयारी अवस्थामा एकदमै अब म माथि नै जान्छु भने जस्तो गरिराखेको छ। एमएससिडीले पनि राम्रो किसिमको साथ, त्यसै किसिमले टार्गेटको रूपमा यो सेक्टर भनेको अन्य सेक्टरहरू कहाँ पुगिसकेको छ, यो सेक्टर भनेको लगालग घटिराखेको छ भन्दाखेरि यो एरियासम्म लगभग 800सम्मको मजाले यसमा टार्गेट लिने र अहिले बस्ने अवस्था रहेको छ। 800 भन्दा पनि 820सम्मको टार्गेट लिन सक्नुहुन्छ। यो एरिया र यो एरियाको टार्गेट हामीले लिनेछौँ। त्यसपछि भनेको माथिको टार्गेट हाम्रो हुनेछ लगभग 860सम्मको टार्गेट लिएर बस्न सकिन्छ। एमएससिडीले आरएसआईले मजाले अब बाइका लागि यसमा देखाइराखेको छ। यो एरियामा आएर केही घटेर त्यसपछि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा यसले सपोर्ट लिएर अघि बढ्न सक्छ। त्यसै गरेर एचइआईलाई हामीले हेरिसक्यौँ। त्यसै गरेर एडिबिएल है, एडिबिएल पनि अब उड्नको लागि मैले त तयारी अवस्थामा रहेको छु। किन भन्दाखेरि यहाँ हेर्नु होला, यो आरएसआईलाई हेर्नु होला कहाँ पुगिसकेको छ, निकै नै तल। फेरि अझै पनि यो एरियामा पनि सपोर्ट लिएर माथि जाँदैन भनेदेखि त्यसपछि घट्न सक्छ। तर मेरो विचारमा भनेको अबको जुन आरएसआईले टार्गेट गरिराखेको छ होइन, राम्रो किसिमको हामीले देखिराखेका छौँ कि यो स्टक कम्तीमा पनि यो एरियामा हामीले सेल गर्ने टार्गेट 350सम्मको सेल टार्गेट लिनुपर्छ। पहिलो टार्गेट भनेको 300 28सम्मको टार्गेट रहनेछ। अहिले भनेको बाइङ जोन है, एकदमै बाइङ जोनमा हामी पुगिसकेको देखिराखेको छ। ब्याङ्किङ सेक्टर बढ्छ भने यसले लिड गर्ने चाहिँ राम्रो किसिमको र्यालीहरू दिन्छ। कम्तीमा पनि 300 400सम्मको टार्गेट यसमा लिन सकिन्छ है, लङ टर्म पोजिसन लिनेहरू साथीहरूका लागि। र बेस्ट बाइङ जोन भनेको 380देखि लिएर 390सम्म नै भइराखेको छ। र अब हेरौँ लघुवित्तबाट जीवन विकासलाई हामीले पहिला हेर्नुपर्छ के भइराखेको छ त यहाँ भन्दाखेरि यसमा बोनस एडजस्ट भइसकेपछि अब यो एरियामा लगालग यसले बढ्ने प्रयास गरिराखेको छ र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि यहाँ तोड्नु पर्यो है, यसलाई तोडेर माथि जान्छ भनेदेखि लगभग 1500सम्मको यसमा टार्गेट लिन सक्ने हामीले देखिराखेका छौँ। र यो मल्टिपल 2 टाइम भन्नुपर्छ, यो एरियामा नै ठोकिएको छ भन्दाखेरि अब एकैचोटि केही करेक्सन आएर त्यसपछि भने राम्रो र्यालीहरू लिने मैले देखिराखेको छु। र एमएससीले पनि त्यस्तै किसिमको सङ्केत गरिराखेको छ कि यो माथि नै जाने किसिमको सङ्केत गरिराखेको छ भन्दाखेरि आरएसआईले पनि ट्याक्कै यो 50को एरियालाई दुईचोटि हेर्नु होला, यहाँ आयो त्यसपछि दोस्रोचोटि टेस्ट गरेर माथि जाँदैछ भन्दाखेरि अबको र्याली राम्रो किसिमको यो ट्रेन्ड लाइनलाई फलो गरेर फेरि माथि 1500सम्मको टार्गेट अहिलेको लागि लिन सकिन्छ। त्यसै गरेर हामी हेर्नेछौँ एमएस महिला हामीले एमएलबिएसएल है, यो एरिया हामीले हेरेका थियौँ। ट्याक्कै यो भनेको टार्गेट पहिलो टार्गेट हो, 1 2 3 4 चोटि यहाँ ठोकिएको छ भन्दा अब यसले ब्रेकआउट गर्ने मैले देखिराखेको छु। कम्तीमा पनि 2700सम्मको टार्गेट यसमा हुने मैले देखिराखेको छु। र यो एरियामा केही सेलिङ सिग्नल आउनु आउनु जस्तो लागिराखेको छ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। आरएसआई पनि योभन्दा पनि आरएसआईलाई पनि हजुरले फोकस गर्नुहोला। प्राइसले के भनिराखेको छ भन्दा डाइभर्जेन्स यो 50 एरियालाई आएर फेरि माथि नै जाने जस्तो देखिराखेको छ है। अर्को हेरौँ एमएल मिथिला लघुवित्तलाई पनि हेर्नुहोला। निकै नै वाच लिस्टमा मैले यसलाई राखिराखेको छु, हजुरले पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। मैले यो एरियामा नै प्रिफर गरेको थिएँ कि यो एरियाको ब्रेकआउट हुन्छ भने साफ मुभहरू ल्याउन सक्छ भनेको थिएँ। यो एरियाको पहिलो टार्गेट रहेको छ 1700सम्मको टार्गेट। र अहिले जुन किसिमको एमएससीले पनि राम्रो साथ दिइराखेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछि पनि लामो र्यालीहरू 1900सम्म पुग्न सक्ने देखिराखेको छु। जस्तै पिभोटबाट हेरौँ कतिको टार्गेट बनिराखेको छ भन्दाखेरि कम्तीमा पनि यो एरिया हाम्रो 1900सम्मको टार्गेट यसमा लिन सकिन्छ। वान अफ the low cap मध्ये यो पनि रहेको छ। त्यसै गरेर युएलबिएसएलमा के गर्ने भन्दाखेरि सेलका लागि हेर्नु होला है, मजाले सेल गर्ने। यो एरियासम्म आउँछ, अब बिस्तारै आज यो एरियासम्म मिल्न सक्छ र हामीले बाई भनेको अब आउँछ भने 3400मा बाई गरेर केही एक बाउन्स ब्याक यहाँदेखि दिनेछ, त्यो बेलामा निस्कनु लागि हजुरले हेर्न सक्नुहुनेछ। एमडिबीलाई एसएमबीलाई हेर्नुहोला, एसएमबी पनि सपोर्ट माइक्रो कसरी घटेको थियो यो पनि हेर्नुहोला है। ट्याक्कै के गरेको छ भन्दा यो यहाँ हेर्नु होला है, ट्याक्कै यो एरियादेखि आएर यहाँसम्म लगालग घटेर अब केही यहाँनिर एकुमुलेसन जस्तो देखाइराखेको छ भन्दाखेरि एउटा र्याली, सानो र्याली पनि यसले लिन सक्छ। लगभग यहाँसम्मको 3100सम्म बेच्ने मौका हामीलाई दिन सक्ने हामीले देखिराखेका छौँ। केही अहिलेको भनेको यो सपोर्ट एरिया नै रहेको छ र योभन्दा पनि तल घटिहाल्यो भनेदेखि लगभग 2400को एरियामा यसले सपोर्ट रहेको छ र कम्तीमा पनि यो एरियासम्म एकचोटि जानेछ, त्यसपछि यो एरियामा नै खेल्ने मैले देखिराखेको छु। अर्को स्टक हामी चर्चा गर्नेछौँ, अब हाइड्रो पावरतर्फ जानेछौँ, एसएसएचएललाई हेर्नेछौँ। र एसएचएचएलको कुरा गर्दाखेरि ट्याक्कै यो ब्रेकआउट भएको छ, थामिराखेको छ भन्दा आजको यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले माथिसम्म यो एरियासम्मको टार्गेट 250सम्मको टार्गेट लिन सक्छौँ। जिएलएसलाई हेर्नेछौँ, घलेम्दी ग्रिन लाइफ हाइड्रो पावरलाई, र ट्याक्कै यो सेम सिनेरियो है, हाइड्रो पावरहरूमा लगभग सिमिलर किसिमको सिनेरियो देखिराखेको यो ब्रेकआउटसँगै यहाँ बसिराखेको यो एरियाको ब्रेकआउट पछि यसले पनि 280सम्मको टार्गेट लिन सक्छन्। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ, एमबिजेसीलाई पनि हेर्नेछौँ, मध्य भोटेकोशीलाई यो टार्गेट है, पहिलो टार्गेट यो बाइङ रेन्ज भनेका थिएँ, ट्याक्कै बाइङ रेन्ज राम्रो भोल्युमको साथ बढिराखेको छ भन्दाखेरि यो एरिया मजाले बिट गर्ने मैले देखेँ 400सम्मको टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरेर अर्को स्टकतर्फ हामी जानेछौँ। एनटिसीलाई पनि हेर्नुपर्ने छ। एनटिसी भनेको राम्रो बाइङ जोनमा आइराखेको छ, इन्टरडे खेल्न सकिने किसिमको सिनेरी। यो भनेको बाइङ जोन रहेको छ, यहाँ बाइङ गर्ने तलनिर मिल्छ, तल तल मिल्छ भने बाई गर्ने र यहाँसम्मको पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 1000-1100सम्मको टार्गेट लिन सकिने अवस्थामा रहेको छ। अन्य इन्डिकेटरले अहिले त्यति खासै मुभ देखाइराखेको छैन यसमा। र अर्को हेर्नेछौँ एनडब्लुसिएललाई पनि वाच लिस्टमा राख्नको लागि मैले बताइराखेको छु। मजाले यसलाई यो एरियामा बाई गर्ने, अझै पनि यो भनेको रेजिस्टेन्टको एरिया, यहाँदेखि केही घटेर आउँछ भने बाई गरेर लामो समयको लागि होल्ड गर्दाखेरि पहिलो टार्गेट यो, त्यसपछिको टार्गेट यो र फुलसम्मको लागि 1500-1600सम्म पुग्न सक्छ। र एसटिसीलाई हेर्नेछौँ। साल ट्रेडिङले के गरिराखेको छ भन्दाखेरि एकुमुलेसन भइराखेको जस्तो देखिराखेको छ र अबको मुभमा यहाँसम्मको टार्गेट हजुर पहिलो टार्गेट भनेको यो एरिया 6200 र 6400सम्मको यसमा टार्गेट लिन सकिन्छ। अर्को हामी हेर्नेछौँ मान्डुलाई हेर्दाखेरि मान्डु पनि लगभग बाइङ रेन्ज है, यो एरियाको ब्रेकआउट त्यसपछिको ब्रेकआउट अहिले केही माथि सस्टेन भइराखेको छ भन्दा पहिलो टार्गेट यो एरिया, त्यसपछि 1055सम्मको टार्गेट यसमा पनि सेट भइराखेको छ। राम्रो मुभ देखाउने अवस्थामा यो रहेको छ। र एसपिएचएललाई पनि निकै नै वाच लिस्ट है, सयपत्रीलाई मैले लगालग कति 4-5 दिनदेखि वाच लिस्टमा भनिराखेको। अबको मुभहरू एकदमै साफहरू आउनेछ है, राम्रो मुभहरू आउने मैले देखिराखेको। यो एरियादेखि यसले ट्रेन्ड लाइनको फलो गरिराखेको छ र घटिहालीमा पनि यो एरिया 662 बाइङ, यो एरियाको ब्रेकआउट हुन्छ भने लगभग 1000को टार्गेट। त्यसै गरेर न्यादीलाई हेर्नेछौँ। न्यादीले के गरिराखेको छ भन्दाखेरि यस्तो ठाडो र्याली लिइसकेको छ, लगभग 700, आज 700सम्म पुगेर लामो सेलिङ, त्यसपछि भने सेलिङ भएपछि बेच्नको लागि हजुरले हेर्न सक्नुहुने छैन। अहिले प्रफिट छ भने मजाले बुक गरेर निस्कनु होला। र अर्को हेरौँ हामी डोल्टीलाई हेर्नेछौँ। डोल्टी को के भइराखेको छ डोल्टी भन्दाखेरि यहाँ मैले बताएको थिएँ यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि तलको आउन सक्छ है। यहाँ मैले हिजो र अस्ति पनि चर्चा गरिराखेको थिएँ, यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि यसले तल नै देखाउन सक्छ भनेको थिएँ। ट्याक्कै यहाँ पुगेको छ, यो 700 लगभग 13सम्म पुगेको छ भन्दाखेरि अबको हाम्रो यो ट्रेन लाइन खिच्नेछौँ, कहाँ बाइङको लागि हेर्न सकिन्छ भन्दाखेरि यो एरिया बाइङका लागि है। अब 667सम्म आउँछ भने मजाले बाई गर्ने, केही समय होल्ड गर्ने र यो एरियाको पनि ब्रेकआउट हुन्छ भने केही स्टप लस पनि हामीले लिन सक्छौँ होइन। यहाँ आएर सपोर्ट लिएर यसले फेरि यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि 900सम्मको, 850देखि 900सम्मको टार्गेट हामीले भेटाउन सक्छौँ है। त्यसै गरेर दोर्दीलाई पनि हेरौँ के भइराखेको छ। दोर्दी लगालग बढिराखेको छ, आफ्नो हाईलाई तोडेपछि यो हाईलाई तोडेर कतिमा भन्दाखेरि लगभग 650लाई पुगेर हिजो अस्ति भन्नुपर्छ र यहाँ पुगेको छ भन्दाखेरि अबको हाम्रो यो एरियासम्म आउन सक्छ। एकचोटि यो एरियामा टेस्ट गरेर केही खेलेर फेरि केही माथि जान सक्ने सम्भावना रहेको छ र पोजिटिभ सबै अहिलेको लागि पोजिटिभ नै रहेको छ। र एमसिएचएललाई पनि हेर्न सकिन्छ। यो ट्रेन लाइनको फलो गरुन्जेलसम्म यसलाई मजाले होल्ड गर्ने र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि साफ मुभहरू है, र्यालीहरू यसले ल्याउन सक्छ। लगभग 720सम्मको टार्गेट रहनेछ। त्यसै गरेर बिइडिसीलाई पनि हेर्न सकिन्छ। भूगोललाई के गर्ने भन्दाखेरि लगालग यस्तो ठाडो बढेको स्टकमा मैले कहिले पनि सजेस्ट गरिनँ। हामीले बाई गरेर यसमा एक्जिट भइसकेका छौँ भन्दाखेरि यो सपोर्ट एरिया रहेको छ, यो तोडिन्छ भनेदेखि यहाँसम्म 667सम्म आउन सक्छ। र बिइडिसीलाई बिन्दबासिनी हाइड्रो पावरलाई पनि मजाले हेर्न सकिन्छ। जस्तो एकुमुलेसन यहाँ देख्न सकिन्छ है। हजुरले के गर्ने भन्दाखेरि सेम मैले भनिराखेँ सयपत्री हाइड्रो पावरमा पनि यस्तै किसिमको भइराखेको छ। यसले यो एरियाको ब्रेकआउट गरिसकेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो माथिको यो एरियाको टार्गेट लिन सक्नुहुन्छ है। त्यसैले भन्छु यो एकुमुलेसन भएको स्टकमा मजाले यहाँनिर हामीले बाई गरेर बस्ने हो, त्यसपछि माथि जान्छ भने यहाँको टार्गेट लिने र यो निकै नै माथिसम्म पुग्न सक्छ, राम्रो र्यालीहरू दिन सक्छ। त्यसै गरी बिएचपिएल हेर्नेछौँ। बिएचपिएलमा के भइराखेको छ भन्दाखेरि हिजो 81 यसमा सेलिङ प्रेसर लगभग शानदार किसिमको सेलिङ छोडिदिएका छन् र यसलाई के गर्ने भन्दाखेरि यहाँ हेर्नु होला, यहाँदेखि ट्रेन लाइनको ड्र गर्ने र यो एरिया भनेको बाइङ जोन है। अब ह्युजली एकुमुलेसन भएको एरिया छ यो एरियासम्म नै आउँछ भने यो एरियामा पनि एकुमुलेसन भएको छ र यहाँ घटेर आउँछ भने बाई गर्ने, लगभग यो एरियासम्मको टार्गेट लिन सकिन्छ यसमा। र one of the low cap मध्ये है, दोस्रो लो क्याप मध्ये पर्ने गर्छ। र मैले त 1000सम्मको यसमा टार्गेट देखिराखेको छु। यो ट्रेन लाइनलाई फलो गर्यो भने बाईका लागि हेर्न सक्नुहुनेछ हजुरले। र अब हेरौँ अर्को स्टक, अन्तिम स्टक हेर्नेछौँ हामी र त्यसपछि हामी छुट्टिनेछौँ। अन्तिम स्टकमा एसपिसीलाई हेर्नेछौँ। सामलिङ पावर कम्पनी पनि ट्याक्कै यो एरियादेखि बढेको छ भन्दाखेरि टार्गेटको रूपमा 556 यसलाई हामीले देखिराखेका छौँ। यो एरिया यसको भन्दाखेरि यो एरियासम्म यहाँसम्मको यसको टार्गेट हुने मैले देखिराखेँ। यो एरियाको टार्गेट लिएर मिलाउन 555देखि 56सम्मको टार्गेट लिन सकिन्छ। टिपिसीलाई पनि त्यस्तै किसिमको टार्गेट बढिराखेको छ, यसलाई पनि होल्ड गर्दाखेरि हुन्छ र यो तल आउँछ भनेदेखि हामीले पहिलो टार्गेट यो एरियासम्मको लिन सक्छौँ। त्यसै गरेर बिएनएससीलाई पनि टार्गेटको रूपमा हेर्नुहोला, राम्रो किसिमको बढिराखेको छ, माथि नै देखाइराखेको छ। त्यसै गरेर बिपिसिएललाई यसले पनि राम्रो किसिमको एफपिओ जारी गर्ने भन्ने न्युज आइरहेको, यो सपोर्ट एरियादेखि बढ्न सुरु गरेको छ। पहिलो टार्गेट भनेको यो नै रहेको छ। त्यसपछिको टार्गेट भनेको माथिको 463सम्म रहन सक्छ र यसले कस्तो किसिमको सिनारियो क्रिएट गर्छ त्यो पनि हेर्नु होला। अन्तिम हेरौँ अप्पर, मैले अन्तिम भन्दा भन्दै निकै नै बढाइहालेँ। अप्परलाई हेर्दाखेरि यो एरियासम्म आउँछ भने मजाले पाएँ। युएसएचएललाई पनि हेर्नु, अप्पर सोलो हाइड्रो पावर, यसमा कमेन्टहरू आएको थियो है, त्यसैले यसमा हेर्नुपर्छ। यो भनेको अब ब्रेकआउट गरेर माथि गएको छ भन्दाखेरि अब यसको टार्गेट लगभग यहाँदेखि अझै एउटा सर्किट लगाउन सक्छ है, यो लगभग 740सम्म यसले पुग्न सक्ने सिनेरियो देखेको छु। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुन्छौँ। हस्त नमस्ते, जय नेपाल।